आउनुहोस्, हामी आजको वचनलाई खोल्नेछौँ, हेर्नेछौँ। मत्तीको किताब 24:44लाई हामी निकाल्नेछौँ। छिट्टो गरिकन तपाईँले निकाल्नु। मत्तीको किताब 24:44लाई, मत्ती 24:44लाई छिट्टो गरिकन। यहाँ यसरी लेखिएको छ, यसकारण तिमीहरू पनि तयार रहो, किनकि मानिसको पुत्र तिमीहरूले नचिताएको बेलामा आउनेछ। आमेन, आमेन, अलिक आमेन। वचनले भन्छ, यसकारण तिमीहरू पनि तयार रहो, किनभने मानिसको पुत्र चाहिँ अर्थात् प्रभु येशू ख्रिस्ट चाहिँ तिमीहरूले नचिताएको बेलामा आउनेछ। तिमीहरू तयार रहो। नचिताएको बेलामा परमेश्वरको आगमन हुन्छ, येशू ख्रिस्ट आउनुहुन्छ। तिमीहरूलाई थाहा पनि हुँदैन त्यो समय, तर तिमीहरू चाहिँ तयारी अवस्थामा हुन पर्छ। परमेश्वरको वचनले भन्छ, प्रिय, तिमीहरू तयारी अवस्थामा रहो, किनभने परमेश्वरको पुत्र कहिले आउनुहुन्छ थाहा छैन। अघि हामीले गीतमा सुन्यौँ हैन, यहोवाको सेना आउँदैछ भनेर। येशू ख्रिस्टसँग उहाँको एउटा ठुलो असङ्ख्य स्वर्गदूतहरू, येशू मात्र टुप्लुक्क बादलमा आउनुहुन्न, ठुलो असङ्ख्य अरबौँ खरबौँ ती सेनाहरूसँग, स्वर्गीय दूतहरूसँग परमेश्वर बादलमा आउँदै हुनुहुन्छ आफ्नो सेनाहरूसँग। परमेश्वर आउनु नै हुन्छ। तपाईँले जसलाई येशू भन्नुहुन्छ नि, प्रभु भनेर विश्वास गर्नुभएको छ नि, उहाँ सत्य नै हुनुहुन्छ। यो विदेशी धर्म होइन, यो अनन्त जीवन दिने बाटो हो। आमेन। सत्य नै हुनुहुन्छ येशू, उहाँ आउनु नै हुनेछ एक दिन। तर परमेश्वरको वचनले के भन्छ भने, तिमीहरूलाई थाहा छैन परमेश्वरको आगमन कहिले हुन्छ, परमेश्वर कहिले आउनुहुन्छ, तिमीहरूलाई त्यो डेट थाहा छैन। त्यही कारण तिमी चाहिँ हरदम हरमेसा तयार रहो। आज मैले तपाईँलाई बताउन गइरहेको कुरा चाहिँ के छ भने, हामी हरेक समय ख्रिस्टमा र ख्रिस्टको निम्ति तयारी हुनपर्छ। आमेन। आफ्नो हात उठाउनुहोस् त सबैले। म हरेक समय येशूमा अनि येशूको निम्ति तयार रहनेछु। आमेन, आमेन। सुन्नुहोस् प्रिय, वचनले भन्छ तिमीहरू तयारी हौ, हरेक समय तयारी हौ। बाइबलले के भन्छ थाहा छ? दुईजना सुतिरहेको हुन्छन्, एकजना छोडिन्छ, एकजना उठाइन्छ भन्छ। बाइबलले भन्छ तिमीहरू धारामा पानी भर्न गएको हुन्छ दुईजना, एकजना त्यहीँ छोडिन्छ, माटोको घैलाहरू फुट्नेछन्, एकजना उठाइ लगिनेछ। किनभने प्रभु येशूको समय कुन बेला आउँछ मान्छेलाई थाहै छैन। ल म आउने छु है भनेर आउनुहुन्न, अप्पर झटमा बादलमा देखा पर्नुहुनेछ। अनि कसैलाई अन्याय हुँदैन, ए प्रभु तयारी नै थिएनौ आइहाल्नुभयो, यो भन्ने मौका कसैलाई हुँदैन। किनभने उहाँले आजै भन्नुभएको छ, 2000 वर्ष नै अगाडि भन्नुभएको छ, म चोर जस्तै राति चोर कुन बेला आउँछ, 12 बजे आउँछ कि 1 2 कति बजे आउँछ थाहा हुँदैन, चोर आए झै झट्टै आए जस्तै मेरो आगमन पनि झट्टै हुनेछ पृथ्वीमा। कुन बेलामा आउँछ थाहा छैन, तर तिमीहरू चाहिँ तयारी हौ। आमिन, आमिन। तिमीहरू चाहिँ तयारी हौ ख्रिस्टको निम्ति। तिमीहरू दुलहीहरू हो, तिमीहरू मण्डलीहरू हो, प्रभुको मण्डलीहरू हो। मण्डली तयार भएन भने परमेश्वरसँग के जाने, को जाने उठाइ लगिने? जब तयारी नै भएन भने, विवाहको निम्ति दुलही तयार भएन भने जन्तीले पर्खिनुपर्छ बेहुलासँग। हालेलुया। तर हाम्रो दुलाहाले चाहिँ माथि बादलमा छिट्टो गर भनेर पर्खनुहुन्न। उहाँको चाहिँ एउटा टाइम आउँछ अनि उहाँ आएपछि उहाँले लिएर जानुहुन्छ। प्रिय, हामीले मण्डलीले एउटा कुरा बिर्सिसकेका छौँ, त्यो चाहिँ के हो भने प्रभुको आगमन हुन्छ अनि कुनै पनि बेला हामी उठाइ लगिन्छौँ भन्ने कुरा चाहिँ मण्डलीहरूले बिर्सिरहेका छन्। आज म तपाईँलाई बताउन चाहन्छु, के तपाईँ प्रभुको दिनको निम्ति तयारी हुनुहुन्छ? के तपाईँ परमेश्वरको राज्यको निम्ति तयारी हुनुहुन्छ? अहिले प्रभु आउनुभयो भने तयारी हुनुहुन्छ? भरे प्रभु आउनुभयो, राति प्रभु आउनुभयो भने तपाईँ प्रभुको निम्ति तयारी हुनुहुन्छ? कि संसारको कुराले तपाईँलाई जितेको छ, संसारको कुराले तपाईँलाई बनाएको छ आफ्नो, होइन? एउटा त्यो विदेशतिरको क्रिस्चियनहरू हुन्छन् नि, सबै होइन, कोही कोही त्यो विदेशको क्रिस्चियन, त्यो कोही कोही चाहिँ सबै हुँदैन, कोही चाहिँ गतिछाडा हुन्छन्। फेरि उसले सबै मान्छ, क्रिस्चियन त हुन्छ, त्यो सबै धर्महरू मान्छ। नेपालमा पनि त्यो कल्चर सुरु हुँदैछ, फ्रिडम बढी भएको कारणले गर्दा उसले सबै कुरालाई अँगाल्ने, सबै कुरालाई मान्ने, हामी स्वतन्त्र छौँ भनेर।
अनि जति नै स्वतन्त्र भए पनि हामीले सृष्टिकर्ता परमेश्वर बाहेक अर्को कुरालाई चाहिँ पुज्न हुँदैन। हालेलुया, हालेलुया। अर्को कुरालाई चाहिँ तपाईँ र हामीले समर्थन गर्न हुँदैन। हो, त्यो पनि सत्य नै हो भनेर यसरी दुई जिब्रे कुरा गर्नु हुँदैन। सत्य चाहिँ येशू ख्रिस्ट मात्रै हुनुहुन्छ। आमेन, आमेन। अन्य जातिको मानिलिऊ, कसैको अन्य जातिको मृत्यु भयो, उहाँको स्वर्गमै बास भएको छ भन्नुहुन्छ तपाईँ कतिजना? हुँदैन प्रिय, बोल्न जरुरी छैन। यसरी समाजलाई खुसी पार्न दुई जिब्रे बोल्न हुँदैन, किनकि येशूलाई विश्वास नगर्नेहरूको अनन्त जीवन प्राप्त गर्दैनन्। हालेलुया। धेरै वर्ष अगाडि एकजना राम्रो मान्छेले नै अन्य जातिको मृत्यु हुँदाखेरि पास्टरले नै उहाँको स्वर्गमा बास भएको छ भनेर लेखेको थियो। मैले प्रश्न उठाएँ, बाइबलले भन्छ येशूलाई विश्वास नगरी त मुक्ति पाउँदैन, तपाईँले यस्तो लेख्नुभएछ। अनि उहाँले भन्नुभयो हामीलाई न्यायको विषयमा के थाहा छ र हामीले प्रेम गर्नुपर्छ भने। अनि मैले भने न्याय स्याय केही थाहा नभए पनि येशूलाई विश्वास नगर्ने मुक्ति पाउँदैन भन्ने चाहिँ थाहा हुनुपर्छ हामीलाई, लेख्दा पनि हामीलाई थाहा हुनुपर्छ। आमेन, हालेलुया। अहिले चाहिँ हामी के छ थाहा छ, भावना बगेर सबै समाजलाई खुसी पार्नलाई बोलिदिइहाल्छौँ, गरिदिइहाल्छौँ। हामी एउटै त हो नि, जुन धर्म माने पनि भनिदिइहाल्छौँ। तपाईँको पनि धर्म यो, मेरो पनि धर्म यो होइन। तपाईँ छुट्टै देखिनुपर्छ। तपाईँलाई लिन आउने दुलाहाले तपाईँलाई छुट्टै देखेर तयारी अवस्थामा देखिएको हुनपर्छ। उहाँ सङ्गुलमा आएर सबैलाई उठाएर लिएर जानुहुन्न। हालेलुया। हामी विशेष हौँ, मुक्तिको निम्ति छानिएको हो तपाईँहरू। तर याद गर्नु फेरि एउटा कुरा म तपाईँलाई आज बताउँछु, कोही कोही मुक्तिको निम्ति छानिएकाहरू पनि भ्रममा परेर भ्रमिएर मुक्ति गुमाउने छन् भनेको छ बाइबलले। त्यही कारण कतिजना क्रिस्चियनहरूले पनि मुक्ति गुमाउँछन् अन्त्यको समयमा, भ्रममा पर्छन् तिनीहरू। लास्ट स्टेजमा तिनीहरूले प्रभुको कुराहरूलाई मान्न छोडेर नि अर्को मान्छन्। हालेलुया, हालेलुया। बुझ्नुभयो कि? अर्को कुरा हामी मान्छौँ, दसैँ तिहार त सक्यो प्रिय, अब त अलिकति फ्री हुनुभयो होला, अलिक चङ्गा भयो होला है। दसैँ तिहारको ह्याङओभर थियो कतिजनालाई, कतिलाई माइती मान्न पाइन गर्दै नाटक देख्दै थिएँ कतिजनाको म कता कता थुप्रो क्रिस्चियनहरूले माने यसपालि, चर्चकोले, हाम्रो चर्चकोले मात्र होइन, थुप्रोले देख्यौँ। अब म भन्दिनँ ब्ल्याट ब्ल्याट त्यो स्ट्याटस लेख्ने काम, त्यो तलको लेभलको काम म गर्दिनँ, र धेरैले माने होइन। दसैँहरू माने, देउसी खेले, कतिले गरे यसपालि हामीले हेऱ्यौँ। पोहोर पनि थियो, जहिले हुन्छ वर्ष वर्षमा होइन दसैँ तिहार मान्ने क्रिस्चियनहरू, टिका चाहिँ नलाउने सबै गर्नेहरू क्या, माला पनि लगाइदिने, टिका चाहिँ लाउनु नहुने, बसी पनि दिने, भाग लिने भाग दिने पनि, ह्याप्पी तिहार ह्याप्पी तिहार भन्नेहरू, ह्याप्पी तिहार भन्दै उयो गर्नेहरू, यिनीहरू कसरी प्रभुको दिनको लागि तयारी हुन्छन् भन्छु क्या म। उता पनि ठिकै, बलिराजमा पनि ठिकै होइन, देउसिरेमा पनि, यता भाइटिका मान्न पनि ठिकै, किन मानेको के मानेको केही थाहा छैन। अरे यसो त्यो दिन इमोसनल भयो, मैले मेरो माइतीलाई सम्झेको भनेर फोटो हाल्यो, माइती फ्यामिली भन्यो, त्यो बकवास हो, नाटक हो प्रिय हो। त्यही भएर केपी ओलीले भन्थ्यो क्या, नौटङ्की नै हो भन्थ्यो नि। परमेश्वरमा आएर पनि यदि कसैले त्यो गर्छ भने उसको नौटङ्की हो, त्यो नयाँ गरी जन्मेको छैन, त्यो मान्छेले मुक्ति पाउँछ कि पाउँदैन? धर्म मात्र मान्नेले मुक्ति पाउँदैन, येशूलाई जिन्दगी भनेर मान्नेले पाउँछ। अनि जसले एकपल्ट येशूलाई जीवन मानेको हुन्छ नि, त्यसले अर्को कुराको चाहनै गर्दैन प्रिय। हालेलुया, हालेलुया, हालेलुया। त्यही कारण हामीमा यति फरक देखिनुपर्छ, किनभने हामी बादलमा माथि येशूसँग जाने मान्छेहरू। बुझ्दै हुनुहुन्छ? कुरो बुझिँदैछ नि? हामी बादलमा माथि जाने मान्छेहरू, हामीमा त्यही कुरोको धङधङ्गी हुनु भएन। बुझ्नुभयो कि? त्यही कुरोको धङधङ्गी छ, त्यही कुरो बसेको छ होइन, देउसी खेलेको छ, तास खेलेको छ, जुवा खेलेको छ, त्यही जाने हो भन्दा किन आउनु विश्वासमा? आखिर त्यही त रहेछ सबै कुराहरू। मैले चाहिँ प्रिय त्यो किसिमको देखेँ भने म शनिबार चर्चमा भन्छु, you're fire, चर्चबाट फायर आउट, चाहिएन। समाजमा मण्डलीको नाम रोशन होस् भनेर हामी कत्रो मेहनत गरेर काम गर्छौँ, अनि मण्डलीको दुर्गन्ध फैलाउँदै यिनीहरूलाई चाहिँ पछाडिबाट लात्ताले भ्वाक्क दिएर जा भाइ, काम छैन, चर्चमा चाहिँ नहोस्।
स्ट्रिक्टली, किनभने गोठालो हो, लट्ठी र लौरो परमेश्वरले दिनुभएको छ, त्यो चलाउनु पनि आउँछ। देउसे भैले दा त्यो कुरा हामीमा देखिनु भएन, किन? हामी बादलमा माथि लाने हो, हामी चाहिँ सधैँ तयारी हुनुपर्छ। त्यहाँदेखि बाइबलले भन्छ यसकारण तिमीहरू तयारी हौ। आमिन। दौसुरे भन्दै गर्दाखेरि प्रभु आउनु भने त्यो तयारी हुँदैन, होइन? ए चेली माइती मान्दै गर्दा आमाको मुख हेर्ने, बाउको मुख हेर्ने, लड्डु पेडा खुवाइदिँदै गर्दा प्रभु आउनु, त्यो हुँदैन। तिनीहरू सबै जिङ्ग्रिङ्ग परेको दुलहीहरू हो, दुलाले लानुहुन्न। तयारी हुनुपर्छ, हामी चाहिँ स्मार्ट देखिनुपर्छ, लुगामा होइन, परमेश्वरमा। आमिन। त्यही कारण बाइबलले भन्छ तिमीहरू तयारी हौ। फिलिपी 4:5 पनि के भन्छ भने प्रभु नजिकै हुनुहुन्छ। आमिन। तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्, तिमीहरू ख्रिस्टमा कति धेरै सहनशील छौ भन्ने कुरा। मन त लाग्छ नि होइन, तिहारमा नाचिरहेको ठाउँमा गएर यसो नाचिदिइहालौँ मन लाग्छ, हो कि होइन? मन त लाग्ला नि, फेरि लाग्दै लाग्दैन नभन्नु, लाग्ला, केही छैन, नाच्नु पो भएन त, होइन? हाम्रो सहनशीलता हुन्छ नि एक प्रकारको। तपाईँलाई तिहारकै दिन माइतीको याद आउला, दसैँको दिन बाबुआमाको याद आउला, बाउको मुख हेरेको दिन बाउको याद आउला। तपाईँले आफ्नो सहनशीलता देखाउने हो, होइन मेरो यो बाटो होइन, मैले यो गर्ने होइन, मेरो काम त्यो होइन, हामी त्यसको लागि होइन, देखिनु पर्यो। घरकाले भन्छन् ए बसेर त्यति गर्दा त हुन्छ त, सबै एउटा यो। अनि बाइबलले भन्छ तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्। त्यतिखेर हाम्रो सहनशीलता देखिनु पर्यो, होइन हाम्रोमा यो हुँदैन, होइन बाइबलले यसलाई अनुमति दिँदैन, हामी यसो गर्दैनौँ, किनभने प्रभु नजिकै हुनुहुन्छ, यहीँ हुनुहुन्छ। आमिन। कतिजनाको लागि पास्टर चाहिँ प्रभु हुन्छन् प्रिय, बुझ्नुभयो कि? धेरैजनाको लागि पास्टर प्रभु हुन्छन्। पास्टरले देख्छ कि पास्टरलाई छल्लिन सक्यो भने चाहिँ सबै भयो, अनि पास्टर छ भने चाहिँ भएन। होइन, बाइबलले भन्छ प्रभु नजिकै हुनुहुन्छ। आमिन। हाम्रो सहनशीलता थाहा हुनु पर्यो। तपाईँलाई बाउको मुख हेर्ने दिनमा सहनशीलता देखाउनु पर्यो। सबैले बाउको फोटो हाल्छन्, तपाईँले मनमा नै गर्व गर्नु पर्यो, म बाउलाई सधैँ माया गर्ने मान्छे हो। सहनशीलता। हतार हतार इमोसनल भएर फोटो फुत्त हालिहाल्नु पर्दैन, ह्याप्पी फादर्स डे लेखेर, त्यो गलत हो, हाम्रो होइन त्यो। औँसी र पूर्णिमाका दिनहरू तिमीहरूले नमान्नु भन्छ बाइबलले। त्यो फादर्स डे होइन, औँसी पूर्णिमाका दिन हिन्दू धर्मअनुसार आएका कुराहरू हो। हाम्रो चर्चबाट एकजनाले भाइटिका लगाएको मैले फोटो देख्दै थिएँ अस्ति, होइन? यस्तो चाहिँ हाम्रोमा हुँदैन प्रिय। यो इमोसनल हुने, अर्को पनि मान्ने, अर्को पनि मान्नेहरूलाई चाहिँ हामी यहाँ गेटबाटै भन्छौँ फायर, सबैको ठेक्का हामीले ल्याएको छैनौँ, गेट आउट। होइन रोशन, सबैको बोकेर हिँडेको छ हामीले, छैन नि। मण्डलीको डिसिप्लिन, प्रभुको वचनलाई त्यागेर यताको दौसी पनि तिहार पनि अनि चर्च पनि तलै जा भाइ, काम छैन। प्रेम त गर्छौँ तर सम्बन्ध छैन। हालेलुया। किनभने सहनशीलता नदेखाउने मान्छेहरू, हामीले चाहिँ सहनशीलता देखाउनु पर्यो, होइन मिल्दैन, देखिनु पर्यो। अरूले भन्छन् गर न गर तिमीहरू पनि, हामी पनि एउटै हो, सबै धर्म एउटै होइन। हामीले सहनशीलता देखाउनु पर्यो, मिल्दैन, हामी त्यो बाटोको होइन, हामी चाहिँ प्रभुको लागि तयार भएको मान्छे, हामी चाहिँ चर्च जानुपर्छ। आज नाचगान छ, सङ्गति नजाउँ हौ, होइन, देखाउनु पर्यो। आज नाचगान छ कि तर सङ्गति छ हाम्रो, देखाइदिनु पर्यो हाम्रो सहनशीलता त्यतिखेर। आमेन, आमेन। आज त्यहाँ बोलाएको छ कि दसैँमा भात खानु बोलाएको छ कि होइन, आज त सङ्गति पो छ त, म सङ्गति गएर आएर खान्छु, राखिदिइराख्नुहोस् है। सङ्गति चाहिँ औ थाहा हुन्छ, अरे यो मान्छेले त सङ्गतिलाई प्राथमिकता। यो सहनशीलता देखिनु पर्यो, किन बाइबलले भन्छ प्रभु नजिकै हुनुहुन्छ। आमिन, आमिन। आउनुहोस् मत्तीको किताबलाई हामी खोल्नेछौँ, 21:18-20, सबैले खोलौँ हामी। मत्ती 21:18-20। म सरसर्ती पाठ गर्नेछु, तपाईँले हेर्नुहोस्। बिहान सहरतिर फर्कनु हुँदा उहाँ भोकाउनु भयो। उहाँ भनेको को? येशू प्रभु भोकाउनु भयो। बाटोको किनारमा उहाँले एउटा अन्जिरको बोट देख्नुभयो, उहाँ भोकाउनु भयो। सहरतिर फर्कँदै गर्दाखेरि भोकाउनु भयो, रुखको एउटा अन्जिरको रुख चाहिँ बाटोको छेउमा देख्नुभयो। उहाँ त्यस बाटोको छेउमा आउनुभयो, त्यो अन्जिरको बोटको छेउमा आउनुभयो र त्यसलाई हेर्नुभयो, तर त्यसमा पात बाहेक अरू केही पनि पाउनु भएन, त्यहाँ अन्जिर फल फलेको थिएन। तब येशूले त्यसलाई भन्नुभयो, त्यो रुखलाई सराप दिएर भन्नुभयो, अब उपरान्त तमा कहिल्यै फल नफलोस्। र त्यो अन्जिरको रुख तुरुन्तै ओइलाइहाल्यो। यो देखेर चेलाहरू अचम्म मानेर भने, यो अन्जिरको बोट कसरी तुरुन्तै ओइलाइहाल्यो, छक्कै परे। हालेलुया। एउटा घटना छ, येशूलाई भोक लाग्यो, रुख देख्नुभयो अन्जिरको एउटा फलको, खान गएको छेउमा फल थिएन। अनि येशूलाई रिस उठ्यो, भोक लागिरहेको छ, फल छैन, अबदेखि यो रुखमा कहिले फल नफलोस् भनेर उहाँले सराप दिनुभयो। चेलाहरू छक्कै परे, अरे यो रुख त सुक्यो भन्ने कुरा उनीहरूले थाहा पाए, देखे। येशूले फल खोज्नुभयो, थिएन, सराप दिनुभयो। तर मजाको कुरा चाहिँ एउटा अर्को पाटो चाहिँ के छ भने, त्यो सिजन, त्यो रुखमा फल लाग्ने सिजन नै थिएन, त्यो रुखको दोष नै थिएन वास्तवमा। अहिले मैले आँपको फेदमा गएर आँपको चिचिला खोइ भने छैन, यो रुख मरिजाओस्, सकिजाओस्, सुकोस् भनेर भने जस्तै हुन्थ्यो। येशूले फल खोज्दाखेरि अन्जिरको रुखमा फल फल्ने समय थिएन, त्यतिखेर त्यसको सिजन आएको थिएन। तर येशूले के गर्नुभयो? यो ब्याकग्राउन्ड पुरै अफ गर्नु त, टोटल डाउन। येशूले के गर्नुभयो? यो रुखमा फल छैन भनेर सराप दिनुभयो। सुन्नुहोस् मण्डली, मैले तपाईँलाई आज बताउन चाहेको के छ भनेदेखिलाई, बार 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 पनि हाम्रो जिन्दगीमा अलिकति पनि फल, परमेश्वरको फल देखिँदैन भने नि बाइबलले भन्छ तिमीहरूलाई काटेर दाउराले जस्तै जलाउनु बाहेक त्यो फल नफल्ने रुखको केही काम पनि छैन। परमेश्वरले तपाईँ र मबाट बिना सिजनमा पनि उहाँको फल खोज्नुहुन्छ। बिना सिजन भनेको के हो? चर्च तपाईँको सिजन हो, यहाँ आउनु भएको छ, हामी सबै स्वर्गदूत। यहाँबाट गएपछि सिजन अफ भयो, अब रहन्छ को को स्वर्गदूत हेरौँ, अब को परमेश्वरमा रहन्छ, अब हेरौँ को कसले आराधना गर्छ, अब हेरौँ को कसले वचन सुन्छन्, अब हेरौँ को कसले प्रार्थना गर्छन्। यो आउट अफ सिजन भयो चर्चदेखि गएपछि। हौ त्यो क्षेत्रमा पनि परमेश्वरको कुनै फल देखिएन भने उनीहरूले सराप पाउँछन्, बाइबलले भन्छ। प्रिय, धेरैजना व्यक्तिहरूको जीवनमा सरापले काम गर्छ। किन थाहा छ? किनभने फल कहिल्यै नभएको कारणले गर्दा। प्रिय मण्डली, परमेश्वरले तपाईँ र मबाट फलको आशा राख्नुहुन्छ। बुझ्नुभयो कि? फलको आशा राख्नुहुन्छ। विश्वासमा आएपछि केही असल कुरा गरेको आशा राख्नुहुन्छ, परमेश्वरको कुरा गरेको आशा राख्नुहुन्छ। यदि तपाईँमा कुनै पनि फल छैन भने, म भन्दिनँ तपाईँमा छ, तपाईँमा छ, तपाईँमा छैन, तपाईँलाई थाहा छ फल छ कि छैन। यदि तपाईँमा फल छैन भने त्यो कुरो याद गर्नु, कन्फर्म याद गर्नु, त्यो रुख सुक्नेवाला छ। हालेलुया। जुन रुखमा फल छैन त्यो रुख सुक्नेवाला छ। चाहे पैसा रुपियाँको क्षेत्रमा सुक्छ कि रोगको क्षेत्रमा सुक्छ कि कुन क्षेत्रमा सुक्छ, त्यो रुख सुक्छ। जुन रुखमा फल छैन त्यसले सराप पाउँछ। हाम्रो कर्तव्य हो, हाम्रो जिम्मेवारी हो, हामी यो कुरामा गम्भीर हुनुपर्छ कि हामी हरेक समय प्रभुको राज्यको फलको लागि तयारी अवस्थामा हुन पर्यो। आमेन, आमेन। किनभने बाइबलले भन्छ प्रभु नजिकै हुनुहुन्छ, तिमीहरूको सहनशीलताहरूलाई देखाऊ, प्रभु नजिकै हुनुहुन्छ, यहीँ हुनुहुन्छ, तपाईँकै छेउमा हुनुहुन्छ, यहीँ हुनुहुन्छ, जहाँ पनि हुनुहुन्छ, प्रभु नजिकै हुनुहुन्छ। उहाँ आउने दिन पनि नजिकै छ। त्यही कारण फलको आशा परमप्रभुले हामीबाट राख्नुहुन्छ। आमेन। के तपाईँको जीवनमा फल छ कुनै ईश्वरीय फलहरू? प्रश्न चाहिँ यो तपाईँलाई छोड्दैछु म, उत्तर तपाईँ आफैले आफैलाई दिनुहोला। के तपाईँको जीवनमा प्रश्न गर्नुहोस्, कुनै फल छ ईश्वरीय फल, परमेश्वरको वचनको फल, भलाइ गर्ने फल, प्रेम गर्ने फल, अरूको लागि जिउने फल, अरूको लागि आशिषको कारण बनिने फल, परमेश्वरलाई प्रेम गर्ने फल कुनै छ एउटा पनि? यदि कुनै पनि छैन भने याद गर्नु, 2025 आउँछ कि, तर जिन्दगीमा सुख र शान्ति समृद्धि कहिल्यै आउँदैन, प्रशस्तता पैसा रुपियाँ कहिल्यै पनि आउँदैन। एक दिन आउँछ होला नि, कहिल्यै आउँदैन प्रिय, कहिल्यै आउँदैन। आश नगर्नु मेरो छोरा ठुलो हुन्छ नि एक दिन त्यसले नै हेर्छ, त्यस्तो पनि कहिल्यै हुँदैन। हालेलुया। यदि रुख फल बिनाको रुख छ भने नि, त्यदि 10 भाइ छोरा भयो भने पनि नि प्रिय, त्यो बुढो रुखमा फल कहिल्यै फलेको छैन, त्यो आफैमा खराब छ भने नि, ती 10 भाइ छोरा भए तापनि त्यो बाउले नि कहिल्यै जिन्दगीमा सुख पाउँदैन, शान्ति पाउँदैन। किन? किनकि त्यो रुख आफैमा प्रब्लम भएको कारणले गर्दा। यदि कोही रुख राम्रो छ भने नि प्रिय, कोही नहोस् त जिन्दगीमा एक्लै होस्, छोरा नहोस्, को नहोस्, आफ्नो आफन्त, त्यो आफैमा पनि नि प्रिय सिंह झै हुन्छ, त्यो आफैमा पनि एउटा आशिषित मान्छे हुन्छ, धेरैजनाको लागि आशिष पनि दिने मान्छे हुन्छ। आमेन। कुरा बुझ्दै हुनुहुन्छ के? बुझ्नुहोस् है, प्रभु नजिकै हुनुहुन्छ। आमेन। तिमीहरूका सहनशीलता मानिसहरूलाई थाहा होस्, किनभने प्रभु नजिकै हुनुहुन्छ।
उहाँले बेमौसममा पनि तपाईँ र ममा फल खोज्नुहुन्छ। अल the time प्रिय, हरेक समय तिमीहरूमा फल छ कि छैन भन्ने कुरा। फल चाहिँ के हो? उहाँको प्रेम हो, भलाइ हो, अर्काको लागि असल सोच्ने कुराहरू हो, अरूको लागि असल गर्ने। अनि सबैभन्दा ठुलो फल परमेश्वरको वचनलाई प्रेम गर्ने, उहाँलाई प्रेम गर्ने, उहाँको राज्यको निम्ति तयारी हुने, हरेक कुरामा तयारी हुने। आमेन, आमेन, हालेलुया। त्यही कारण बाइबलले भन्छ मत्ती 24:44 यसकारण तिमीहरू पनि तयारी रहो, किनभने मानिसको पुत्र तिमीहरूले नचिताएको बेलामा आउनेछ। तिमीहरू पनि फल फलाउने विश्वासी हौ, तिमीहरू पनि प्रभुलाई माया गर्ने विश्वासीहरू हौ। यो संसारमा जे जे आउँछ त्यतै कुरामा ढल्ने, त्यही कुरामा लिप्त हुने होइन, तर ख्रिस्टमा तिमीहरूको सहनशीलता मानिसहरूलाई देखाऊ, प्रभुको लागि तयारी हौ, किनभने प्रभु नजिकै हुनुहुन्छ। आमेन। यो कुरा आज हामीले बुझ्यौँ कि प्रभु नजिकै हुनुहुन्छ। हामीले मानिसहरूलाई हामी विश्वासी भएको देखाउनुपर्छ भन्ने बुझ्यौँ भने नि प्रिय, हामी फल फलाउन सुरु गर्छौँ। आउनु सबै हामी खडा हुनेछौँ प्रिय।